म दिनेश खत्री, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। अब यो अस्ति असोजको 12 गते कार्यपालिका बैठकको 13 नम्बर एजेन्डामा अलिकति पहिलाबाट अलिक विवादमा भइराखेको, धेरैको चासो र चिन्ताको विषय बनिराखेको शिक्षक सरुवा, दरबन्दी मिलान, प्रवाह व्यवस्थापन, विद्यालय समायोजन भन्ने एजेन्डा पनि त्यहाँ थियो। अरू 13 भनेको अन्तिम नम्बरको एजेन्डा थियो। त्योभन्दा अगाडिको 12वटा निर्णयमा त्यति धेरै छलफल भएन। त्यो सर्वसम्मत तरिकाले प्रमुख प्रशासकीय अधिकृतज्यूले एउटा निर्णय खेसरा लेखेर ल्याउनु भएको थियो। त्यसमा मलाई लाग्छ हामी 8, 8:30 बजेतिरबाट बैठक सुरु भएको थियो भने 9, 9:30 बजेसम्म त्यो 12वटा एजेन्डा भइरहेको थियो। 13औं एजेन्डामा आइसकेपछि वीरेन्द्रनगर 7 नम्बरको वडा अध्यक्षले बोल्नुभयो। त्यसपछि मैले बोलेको थिएँ। यो चाहिँ अहिले यो सर र त्यो एउटा ऊ पनि आयो, त्यहाँबाट शिक्षा समितिले निर्णय गरेको कुराहरू पनि आयो, त्यो पनि हामीले हेर्दै थियौँ। त्यसपछि त्यहाँ कार्यपालिकामा बोल्ने कुरामा चाहिँ यो चाहिँ शैक्षिक सत्रको बीच भागमा आएर यसरी शिक्षकहरू चलाउनु नीति विधि सम्मत र व्यवहारिक पनि हुन्न, त्यो भावनाले यो पनि सम्भव छैन। र शिक्षा समितिले त्यो शिक्षा शाखाले जुन खालको त्यो शाखा प्रमुख धीरेन्द्र प्रसाद शर्मा लगायत त्यहाँको सरहरूले जुन खालको एकलौटी तरिकाले अधिनायकवाद, त्यो कुन खालको दम्भ घमण्ड मलाई थाहा छैन, उहाँ कहाँ, उहाँ किमजोङको बाट सञ्चालित हुनुहुन्छ कि उता सी जिनपिङतिरबाट सञ्चालित हुनुहुन्छ, यो नगरपालिकाको कुनै एउटा शाखा चलाउनु भएको छ जस्तो उहाँको स्वभाव व्यवहार, फोन हान्दा फोन उठ्दैन, त्यहाँ जाँदा रेस्पोन्स दिनुहुन्न। कम्तीमा वीरेन्द्रनगर एकमा रहेका विद्यालयहरूमा के समस्या छ, त्यहाँ के गरेपछि समस्याको समाधान हुन्छ, शैक्षिक गुणस्तर बनाउन त्यहाँ के गर्नुपर्छ भन्ने कुरा त वडा अध्यक्ष, कानुन त वडा शिक्षा समितिको संयोजकलाई त जानकारी हुन्छ होला नि त। त्यो समन्वय गर्नुपर्छ कि पर्दैन, त्यहाँको प्रशासनसँग समन्वय गर्नुपर्छ कि पर्दैन, विद्यालय व्यवस्थापन समिति छ त्यो समितिसँग समन्वय गर्नुपर्छ कि पर्दैन। एकलौटी तरिकाले यसरी गरिरहेको छ। यो चाहिँ कुनै पनि हालतमा मान्य हुन्न, अहिलेको हिसाबमा व्यवहारिक पनि छैन। र यो नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा चैत वैशाखतिर बरु सबै सरकारवाला निकायहरूसँग समन्वय गरेर गरौँला, अहिले चाहिँ सम्भावना छैन भनेर भनियो। त्यो विषय त्यति बेला निर्णय नगर्ने भनेर नगर प्रमुखज्यूले पनि भन्नुभयो। खाना खाएर आएपछि पछि छलफल गरौँला भन्ने भयो। छलफलमा 7 नम्बरको वडा अध्यक्ष शिक्षा समितिको संयोजकको हिसाबले उहाँलाई बोलाइयो। 2-3 चरणमा बोलाएर त्यस्तै अपमानजनक तरिकाले उहाँलाई रेस्पोन्स नदिएपछि उहाँ पनि साँझ 8 बजेतिर म यहीँ बाहिर थिएँ, निस्किएपछि हामी निस्क्यौँ। त्यो लिस्ट सरसर्ती हेर्दै जाँदा अब यो शिक्षक दरबन्दी मिलान, प्रभाव व्यवस्थापन यिनी यिनी कुराहरूमा प्रष्टसँग नातावाद, कृपावाद, राजनीतिक कार्यकर्ता संरक्षण गरेको कुराहरू त्यहाँ प्रष्ट देखिया थियो। जस्तो नगर प्रमुखज्यूको श्रीमान वीरेन्द्रनगर 13मा हुनुहुँदो रहेछ सर, उहाँलाई आफ्नो पाइक पर्ने वडामा आउनुपर्ने। नगर उपप्रमुखज्यूको म्याडम वीरेन्द्रनगर 1मा हुनुहुन्थ्यो, उहाँलाई आफ्नो पाइक पर्ने वडा वीरेन्द्रनगर 4मा आउनुपर्ने। हाम्रो धीरेन्द्र प्रसाद शर्मा सरको सहोदर दाई तल घुसरामा हुनुहुँदो रहेछ, अहिले यहाँ घर पाए खजुरामा ल्याएर पर उहाँले व्यवस्थापन गर्नुपर्ने। उहाँको आफ्नो माइततिरका जेठान दिदी को को हुनुहुन्छ उहाँलाई पनि महत्त्वपूर्ण जिम्मेवारी दिएर विभिन्न पाइक पर्ने विद्यालयहरूमा ल्याउनु पर्ने। उहाँको एकजना भान्जा एक वर्ष पनि भएको छैन, वीरेन्द्रनगर 15बाट उहाँले नै इतराम स्कुलमा ल्याउनु भएको, अहिले घर पाइक गराएर फेरि नेवार स्कुलमा लगेर जानुभएको छ अरे। अर्को एकजना यस्तै यस्तै अब जस्तो हाम्रो शिक्षक सङ्गठन को निवर्तमान अध्यक्षज्यू वीरेन्द्रनगर 1 को त्रिपुरेश्वर माध्यमिक विद्यालयमा हुनुहुन्थ्यो, राम्रै गरिराख्नु भएको थियो त्यहाँ। उहाँलाई एक वर्षभित्र 3वटा विद्यालय, अहिले तेस्रो विद्यालय गराएर शुभकामना गरेर प्रयोगमा व्यवस्थापन गरिरहेको छ। यी यस्तै यो व्यक्तिगत रूपमा कसले श्रीमान ल्यायो कसले श्रीमान ल्याएन भन्ने कुरा भन्दा पनि यो आपत्तिक विषय होइन। कम्तीमा समन्वय गर्नुपर्ने, कार्यपालिका बैठकमा एउटा सर्वसम्मतको कुराहरू हुन्छ, कम्तीमा विद्यालयको भविष्यको विषयमा, विद्यालयको शैक्षिक गुणस्तरको विषयमा उठेका कुराहरूलाई त एक खालको समेट्ने प्रयास गर्नु पर्यो नि। त्यो भएर उहाँहरूले एकलौटी तरिकाले विगतदेखि नै एकलौटी तरिकाले बहुमतको दम्भ घमण्ड सहित यहाँ त अहिले त मेयर साहबभन्दा अझ ठुल्ठुला मान्छेहरू यहाँ त कर्मचारी शाखा प्रमुख भएर चलाइराख्नु भएको छ। उहाँहरूले न टेर्नु छ, न समन्वय गर्नु छ, न मान्छेलाई मान्छे गर्नु छ। कम्तीमा जनप्रतिनिधि कार्यपालिका सदस्य भएर आइसकेपछि त एउटा रेस्पोन्सिबिलिटी हुन्छ होला नि त उहाँहरूको। यसरी एकदमै तानाशाही असाध्यै दम्भ घमण्डबाटै अहिले चलिराख्नु भएको थियो। यहाँ चाहिँ अति यो वीरेन्द्रनगर नगरपालिका भनेको कर्णाली प्रदेशको राजधानी हो। वीरेन्द्रनगरले एउटा नारा बनाएको छ, मेरो नगरलाई म शैक्षिक हब बनाउँछु भनेर बनाएको छ। त्यो नारा अनुकूल यो काम भएको, यो तरिकाले काम हुन्छ। जम्मै नगरपालिका होइन पार्टी कार्यालय जसरी यसरी चलाएर यसरी कर्मचारीहरू संरक्षण गर्ने, के हान्न पर्ने मान्छेहरूलाई के हानेर उसुट्टा छ, कुन विद्यालयमा के समस्या छ थाहा छैन। व्यवस्थापन समिति छ, व्यवस्थापन समितिको अधिकार जति सबै यहीँबाट चलाउँछ, कुन कर्मचारीलाई कहाँ फाल्ने, कहाँ संरक्षण गर्ने, बाहिरकोलाई ल्याउनु पर्ने ल्याउने, यहाँका मान्छेलाई लखट्ने, त्यो खालको अवस्था बारम्बार कुरा उठाउँदाखेरि पनि यो तरिकाले प्रस्तुत भइरह भएर अहिले अति भएर हामी त्यहाँ 5जना वडा अध्यक्ष थियौँ, विरोध गर्ने यो हुन्न भनेर हातपाउ जोड्ने त्यहाँ थियौँ। अब अहिले हुँदा हुँदा विद्यालय व्यवस्थापन समितिलाई चित्त बुझिरहेको छैन। कम्तीमा सङ्घीय कानुन भित्र रहेर काम गर्ने होला नि त, त्यो कार्यविधि बनाउने होला नगरपालिकाले। एकलौटी आफू खुसी आफ्नो तरिकाले त्यो यो तरिकाले भइरह भएर अहिले यो आज भए हो।
यो मलाई लाग्छ 3-4 वटा कोठामा तालाबन्दी पनि भएको छ संयुक्त रूपमा आएर। अब पनि यो कुनै पनि हालतमा अब हामी कार्यपालिका सदस्यको हिसाबले भन्नुपर्दा जबरजस्ती त्यो कार्यपालिका बैठकमा त्यो विरोध हुँदाहुँदै यो अहिले व्यवहारिक छैन, समय सान्दर्भिक छैन भन्दा भन्दै पनि निर्णय भएको छ। यो कुनै पनि हालतमा यो निर्णय फिर्ता हुनुपर्छ। नयाँ शैक्षिक सत्र सुरु भएपछि त्यसपछि आवश्यकताका आधारमा कहाँ कहाँ के समस्या छ, समस्या समाधान गर्ने तरिकाले, झन् समस्या उठाइदिने तरिकाले होइन, समाधान गर्ने तरिकाले गरिनुपर्छ भन्ने माग हो। त्यो कार्यपालिका बैठकबाट यहाँसम्म आउँदा अहिलेसम्म पनि त्यो माग हामीले राखिरहेका छौँ। धन्यवाद।